छ नाटक कुरौटे।
गरिब हुनु पनि एउटा पाप रहेछ। म जस्ता गरिब, असहाय, अशिक्षित यो देशमा कति होलान्? तिनीहरूको हालत पनि मेरै जस्तो त होला नि।
यी हुन् कुरौटे, घरमा काम गर्ने व्यक्ति। कुरौटेको भूमिकामा पूर्ण थापा।
मैले त्यसो भन्न खोजेको होइन सीमा। एक मानवताको नाता, दोस्रो आफ्नो घरमा बसेको नाताले कमसेकम विचार त गर्नुपर्छ त्यसको। के त्यो भोक र रोगले यही मरोस्?
यी हुन् कर्ण। कर्णको भूमिकामा प्रदीप खनाल।
अघि भरत बाबुले भनिहाल्नुभयो नि, त्यो नबसे अर्को आउँछ।
यी हुन् सीमा, कर्णकी श्रीमती। सीमाको भूमिकामा शोभा थपलिया।
हामी दुवैजना अफिस गएपछि यी नानी बाबुलाई राम्रोसँग स्कुल पुर्याउने अनि ल्याउने गर्नु।
यी हुन् भरत, कर्णका भाइ। भरतको भूमिकामा राम अविरल।
मेरो बारेमा चाहिने नचाहिने कुरा गर्दै हिँड्छ रे त्यो दिदी भनाउँदीले। म त्यसलाई एक छाड्दिनँ, दुई छाड्दिनँ, तिन छाड्दिनँ।
यी हुन् मिना, भरतकी श्रीमती अर्थात् कर्णकी बुहारी। मिनाको भूमिकामा रीता तिमल्सिना। लेखक शिवप्रसाद गौतम। नाटक कुरौटे।
सीमा, त्यो कुरौटे बिरामी भएको निकै दिन भयो, यसो औषधि खुवाउनु पर्ने। खाना के के दिएकी छौ? हँ?
2 दिन काम गर्यो भने 3 दिन सन्चो भएन भन्छ। बरु त्यो मोरालाई त नराखे पनि हुने हो।
ल हेर, बिचरा ऐया ऐया भन्छ। सीमा, तिमीले त्यो कुरौटेको कुनै वास्ता गरेकी छैनौ? हँ? के खाना पनि दिया छैन?
ए, यो घरमा म मात्र छु र मैले मात्र हेर्नुपर्ने? अरूले हेरे पनि त हुन्छ नि। मैले त भनिदिएको छु, कुरौटेलाई यो घरबाट निकालिदिनुहोस्।
सीमा, त्यो कप्टी बोली नबोल त। अस्ति नै तिमी बिरामी हुँदा त्यस कुरौटेले कति सेवा गरेको थियो तिम्रो।
ऊ त यो घरको नोकर हो, उसको कामै यो घरको सेवा गर्नु हो, काम गर्नु हो। के म उसकै सेवा गरौँ अब? मलाई नै यस घरको नोकर बनाउन खोज्नु भएको तपाईँले?
मैले त्यसो भन्न खोजेको होइन सीमा। एक मानवताको नाता, दोस्रो आफ्नो घरमा बसेको नाताले कमसेकम विचार त गर्नुपर्छ त्यसको। के त्यो भोक र रोगले यही मरोस्? हँ? यही भन्न खोजे कि तिमीले?
त्यस्तो माया भए आफै गर्नु नि, किन मलाई हपार्नुहुन्छ? तपाईँका भाइ बुहारीलाई कुनै वास्तै छैन, तपाईँलाई मात्रै यसको के को पिर? मोरो गजेङ्ग्रो जस्तो छ भने कुनै कुरा बुझेर राम्रोसँग गर्दैन।
होइन, दाइ भाउजू बीचमा के को विवाद हुँदैछ?
ए भरत, त आइपुगिस्? त्यो कान्छो बिरामी भएको कति दिन भइसक्यो, तिमीहरू कसैलाई त्यसको वास्तै छैन।
आ दाइ पनि यति सानो कुरामा पनि भाउजूलाई हपारिराख्या। आखिर कुरौटीलाई ल्याएको तपाईँले नै हो, त्यो नभए अर्को आउँछ यो घरमा काम गर्ने मान्छे।
आखिर जसले ल्याए पनि कुरौटे यो घरको सबैको काम गर्ने मान्छे हो। भोलि त्यसैले पनि छोडेर गयो भने?
अघि भरत बाबुले भनिहाल्नुभयो नि, त्यो नबसे अर्को आउँछ।
ठिक भन्नुभयो भाउजूले।
के भन्दैछौ तिमीहरू? आजकल यस्तो काम गर्ने मान्छे पाउन कति गाह्रो छ, बुझ्यौ तिमीहरूले? त्यसमा पनि कुरौटे जस्तो सोझो, इमान्दार।
हेर्नुहोस् दाइ, राम्रो दाम र माम पाएपछि जति पनि आउँछन् दाइ, यसमा तपाईँले चिन्ता लिनै पर्दैन।
तिमीहरूले बिर्स्यौ होइन? हँ? यस घरमा कति काम गर्ने मान्छेहरू आए, तर कोही पनि स्थिर भएर बसेनन्। यति मात्र होइन, कति काम गर्ने मान्छेहरूले त यस घरको सरसामान नगद चोरेर भागे।
यो कुरा चाहिँ ठिक भन्नुभयो हजुरले।
बल्ल होस आयो होइन तिम्रो? ल भरत, म एकैछिन बाहिर गएर आउँछु है।
हुन्छ दाइ, हुन्छ।
गरिब हुनु पनि एउटा पाप रहेछ। म जस्ता गरिब, असहाय, अशिक्षित यो देशमा कति होलान्? तिनीहरूको हालत पनि मेरै जस्तो त होला नि। हे भगवान, यो एउटै रगत मासुको जिन्दगी किन यस्तो फरक, किन यस्तो अन्तर? सोझो हुनु पनि केही रहेनछ।
ए कुरौटे, कुरौटे, होइन कहाँ मरो गोज्याङ्ग्रो?
यो ठुलो घरको खानदान, धनी परिवारको नोकर हुन पाउँदा कति खुसी थियो यो मन। तर मैले यो ठुलो घरबाट कुनै सहयोग, माया, ममता पाउन सकिनँ। मेरो गल्ती कमजोरी केही छ भनौँ भने केही बिराए जस्तो त लाग्दैन।
कुरौटे, ए कुरौटे, कहाँ छस् भने? यता आइज त।
अरे कसको अर्डर मान्ने कसको नमान्ने, यही चालाले मेरो खैरात छैन यस घरमा। मैले बुद्धि लगाउनै पर्छ। अब मैले दुवै साहेबनीलाई जसरी भए पनि रिझाउने उपाय गर्नै पर्छ। यसको लागि एकको कुरो अर्कोलाई लगाएर हुन्छ वा बनावटी तरिकाले एकले अर्कोलाई रिस पैदा गरेर हुन्छ, गर्नै पर्छ। यसैमा मेरो कल्याण छ। यसै गर कुरौटे, यसै गर। आखिर बाँच्नु त पर्यो नि। भन्नासाथ यो घरको जस्तो दाम र माम अन्त गएर पाउनु पनि गाह्रो छ।
ए कुरौटे, कुरौटे, कहाँ मरेको छस् मोरा?
आए हजुर, आए आए हजुर।
गोज्याङ्ग्रो मोरो, तँलाई अब यो घरमा एक राख्दिन, दुई राख्दिन, छिन राख्दिन भनेको नमानेपछि यो घरमा तेरो के काम?
साहेबनी, मलाई दोष नदिनुहोस् न है। म भर्खर मिना साहेबनीकाबाट आउँदैछु।
मिनाकामाबाट रे?
हजुर।
तँलाई पहिले कसले बोलाएको थियो भन त?
हुन त हजुरले नै हो, तर
तर के? छिटो भन।
तर के भने नि हजुर, मिना साहेबनीले मै कहाँ आएर पहिले यो फुल किनेर लिएर आ भन्नुभयो। के गर्ने मलाई त?
अनि ल्याइस् त?
लिएर आएर पकाएर अनि कोठामा पुर्याएर हजुर कहाँ आएको?
तैँले पनि खाइस् कि?
साँच्ची।
किन, के भयो?
खै खै के भन्नु, उहाँले यो कुरो नभन्नु है भन्नुभएको थियो हजुर।
ए, त्यसैले डराएको त? डराउनु पर्दैन तैँले कुरौटे, तँलाई यो घरमा मेरो मालिकले ल्याउनु भएको, बुझिस्? अहिले मेरो श्रीमान बाहिर जानुभएको छ, केही दिनपछि उहाँ आउनुहुन्छ अनि तँलाई नयाँ कपडा हालिदिउँला है।
हुन्छ हजुर, हुन्छ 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 साहेब नि, हुन्छ।
जा अहिले चिया पकाएर ले।
हस् हजुर, म ल्याइहाल्छु हजुर। हस् हस्। हे भगवान, मलाई क्षमा गर, यो दुखीलाई दया गर भगवान। मैले सीमा साहेबनीसँग झुठा कुरा गरेको कसैले पनि थाहा नपाउन्। मिना र सीमा दिदीबहिनीको कस्तो मिल्ती छ, कि मेरो झुठा कुराको पछि लाग्लान् र? यो मेरो व्यवस्थालाई बुझिदेऊ भगवान, बुझिदेऊ। चुप चुप काले चुप। म भगवानको थानमा गएर आएको हो, तँलाई थाहा छ? अब चिया कोठा कोठामा पुर्याउनु पर्यो नि। के गर्नु, आफ्नो त कर्मै यस्तो रहेछ, कान्छा भएर बाँच्नुपर्ने।
मिना, ए मिना, उठ उठ, ढोका खोला, चिया ल्यायो क्यारे।
हेत्तेरी। कुरौटे, चिया ल्याएको?
हजुर।
यहाँ राख।
अनि कुरौटे, तँलाई हिजो सीमा दिदीले किन गाली गरे हँ?
हजुरको नानी अनि बाबुलाई हेर्न खेलाउनु पर्दैन भन्नुहुन्थ्यो, मैले भनेको मात्र मान भनेर गाली गर्नुभएको।
देख्नुभयो तपाईँको भाउजूको नियत कस्ती पापिनी, आफ्नो बच्चालाई चाहिँ टोकेर खै।
मिना, चुप लाग, एकैचोटि रिसाउनुहुन्न। कुरौटे,
हजुर।
हामी दुवैजना अफिस गएपछि यी नानी बाबुलाई राम्रोसँग स्कुल पुर्याउने अनि ल्याउने गर्नु, अनि भोक लागेको बेलामा जे जे माग्छन् त्यही त्यही खुवाउनु है।
हुन्छ हजुर हुन्छ, म हजुरकै सेवक त हुँ।
कुरौटे, तँ त दिनभरि घरमै हुन्छस्, मेरो बारेमा सीमाले के के कुरा गर्छिन् हँ?
के भन्नु नि हजुर, उहाँ त भन्नुहुन्थ्यो मिना त मेरो देवरसँग आए कि लोग्ने भन्दा बढी जान्ने हुन्छ त्यो छोट्टाकी छोरी। अनि हजुर उहाँको श्रीमान बाहिरबाट आएपछि नयाँ कपडा मलाई ल्याइदिन्छु भन्नुभएको छ।
आफ्नो मानो खानु छ, त्यसलाई हाम्रो के को रिस? मैले जानेको छु त्यसलाई।
मिना, सहनुपर्छ हेर, आवेशमा आउनु ठिक हुन्न। दाजु बाहिर गएको बेला बेकारमा किन झगडा गर्नु? दाजु आएपछि जे गर्नुपर्छ म गर्छु, त्यसले हामीलाई हेप्ने?
हजुर चिया ल्याएँ।
ए कुरौटे, आऊ आऊ, भित्रै आऊ।
मिना साहेबनीको बाबु र नानीलाई स्कुलमा लिन जाने बेला भयो हजुर।
के गर्छस् कुरौटे, आफ्नो त एउटा जन्मेको पनि कालले लुछेर लगिहाल्यो।
बितेको कुरालाई सम्झेर हुँदैन हजुर, भगवानको इच्छा भइहाल्यो भने फेरि होला नि त। मिना साहेबनीले भन्नुहुन्थ्यो।
के भन्थे, के भन्थे भन्न मिनाले?
के भन्नु नि हजुर, हाम्रो बाबु नानीको त एकदम डाहा गर्छे, आफ्नो बच्चालाई टोकेर खाई दुई नम्बरी दुई नम्बरी गर्ने कि छोरीले हाम्रो अगाडि के धाक लगाउनु, यस्तै यस्तै के के भन्नुहुन्छ हजुर।
त्यस नखरमौलीले मलाई त्यसो भने कि? नकचरी हो त नकचरी, बुझिस् कुरौटे? काहीँ पोइ नपाएर मेरो देउरसँग टाँसिन आए कि, अझ उसैको यत्रो धाक।
त्यति मात्र कहाँ हो र हजुर, भरत साहेबले समेत तपाईँलाई अलक्षिणी हो त्यो अलक्षिणी भन्नुहुन्थ्यो।
ए, ती जोइ पहिले त्यसो भन्थे कुरौटे? मेरो खिल्ली उडाउने तिनीहरूले। मेरो लोग्नेले कति गरेर पढाएर त्यसलाई घुस खुवाई खुवाई काममा लगाइदिएको, जागिरमा लगाइदिएको। अस्तिसम्म जाँड भाङ खानेको सङ्गत गर्दै हिँड्थ्यो। त्यस्ता पापीको मुख हेरेर के बस्नु यो घरमा?
साहेब नि शत्रु खोज्न टाढा जान पर्दैन भन्थे।
ठिक भनिस् कुरौटे तैँले, आफन्त नै शत्रु बन्दा रहेछन्।
त्यही त भने हजुर। ए हजुर, नानीहरूलाई लिन जान ढिलो भयो, अहिले म गएँ है।
ल कुरौटे, यता सुन त, मेरा बारेमा तिनीहरूले के के भन्छन् त्यो सबै साँचो साँचो ल्याएर मलाई सुना है।
हस् हजुर हस्, हुन्छ, अहिले गएँ है त हजुर।
ल ल जा।
होइन, आज भरत साहेबको अनुहार किन उदास छ? मैले बिहान गेटनिर पैसाको ब्याग पाएको थिएँ, उहाँकै हो कि के हो? खै के गर्ने, दिउँ कि नदिउँ? आ जाबो 5000ले मलाई के हुन्छ र? पैसाभन्दा त इमान ठुलो हो। म यो पैसाको ब्याग उहाँलाई नै दिन जान्छु। ए हजुर, हजुर साहेब यता हेर्नुहोस् त, तपाईँको पैसाको ब्याग हराएको हो।
ए हो कुरौटे, त्यसमा पैसाको साथसाथै महत्त्वपूर्ण कागज पनि छन्। अँ साँच्चै, तैँले कहाँ पाएको?
बिहान ऊ त्यो पर गेटनिर पाएको, हजुरकै होला भनेर मैले राखिदिएको छु।
धन्यको रहेछस् त। देख्यौ मिना, कति इमान्दार छ यो कुरौटे। यस्तो पो मान्छे, बिचरा गरिबको कारण यो घरको नोकर बनेर बसेको छ।
हुन पनि हो, यो घरमा बसेको 4-5 वर्ष भइसक्यो, आजसम्म यसले केही बिगार गरेको छैन, कुनै छलकपट गरेको पनि थाहा छैन मलाई।
समाजसेवी खालको छ यो कुरौटे। ल, आजदेखि तँलाई महिनामा 100 रुपियाँ थप भयो, बुझिस्?
हस् हजुर, मेरो श्रम अनुसारको ज्याला हजुरहरूले दिइराख्नु भएकै छ।
ल ठिक छ ठिक छ। मिना, हामी एकछिन बाहिर डुल्न जाउँ।
हुन्छ, जाउँ न त जाउँ।
कतिन्जेल बस्न पाइने हो यो घरमा?
गर्न नहुने काम गरिरहेछु। एक दिन त अवश्य पोल खुल्छ। के गर्नु खै, नाम पनि कुरौटे, काम पनि त्यस्तै भइरहेछ।
ए कुरौटे, कुरौटे भन कहाँ छस् हौ त? एक कप चिया लिएर आइज भन्या।
हजुर, हस् हस्।
कुरौटे, आज तेरो अनुहार हँसिलो छ नि, किन? आइज न एकछिन बस।
ए भइहाल्छ नि हजुर, तल अलिकति काम पनि छ।
आ एकछिन त बस। ऐ कुरौटे, होइन तेरो बिहा भएको छ कि छैन?
ए हजुर पनि आफ्नो ज्यान पाल्न त कस्तो गाह्रो छ, अब अर्काकी छोरी ल्याएर कसरी पाल्न सकिन्छ र हजुर?
ऐ कुरौटे, त्यो ढोकाको छेस्किन लगाइदिन चाचा।
छेस्किन छेस्किन लगाउने किन र हजुर?
किन डराएको? यहाँ त आइज। मैले भनेपछि के भो र? कुरौटे, त कति राम्रो छस् है। तँलाई एउटा कुरा सोध्छु, नढाँटी भन है। तँलाई कसले बढी माया गर्छ कुरौटे, मैले कि मिनाले, भन त?
हजुर दुवैले, बढी चाहिँ हजुरले।
त्यसैले त कुरौटे यहाँ बस्न आइज, आइज न भनेको, किन डराएर भागिराख्या?
साहेब नि तल अलिकति काम छ, म जान्छु है।
आ काम अहिले गर्लास्, के भो र, आइज न एकछिन।
होइन होइन हजुर होइन साहेब नि, यो घरबाट आजदेखि म निस्कँदैछु।
हँ, के भन्छ यो कुरौटे? तँ जान पाउँदैनस्, कसले निकाल्न सक्छ तँलाई, त्यही पनि यो घरबाट।
के भने नि हजुर, मलाई आफ्नो हैसियत थाहा छ, म आफै निस्कँदैछु। हजुर म तल काम गर्न गएँ है।
तिमी चुप लागेर बस मिना, दाजुभाउसँग म झगडा गर्छु। दाजु पनि बाहिरबाट आइहालेछन् क्यारे।
समाजमा मेरो बारेमा चाहिने नचाहिने कुरा गर्दै हिँड्छ रे त्यो दिदी भनाउँदीले। म त्यसलाई एक छाड्दिनँ, दुई छाड्दिनँ, तीन छाड्दिनँ।
भरत, मिना आओ, तिमीहरू पनि यतै आएर बस।
तपाईँ नै बस्नुहोस्, डाके हुन्छ नि आफ्नै श्रीमतीलाई।
भरत, मिना के भन्दैछिन् यस्तो?
जे भन्दैछिन् त्यो ठिक भन्दैछिन् मिनाले। तपाईँकी श्रीमतीले हाम्रो गर्नु नगर्नु बेइज्जत गरिन्। म यो घरमा बस्दिनँ, कि तपाईँ निक्लनुहोस् यो घरबाट कि म निक्लन्छु।
यो के भन्दैछस् त? यो घरमा के हुँदैछ यस्तो? हँ भरत भाइ, गल्ती कसको हो? त्यसले माफी मागे त भइहाल्यो नि। सानोतिनो कुरामा पनि घरमा यस्तो रडाको मचाउनुहुन्छ?
मैले सब बुझिसकेँ दाइ, यो सब तपाईँको श्रीमतीको कारणले हो।
यो हुन सक्दैन भरत, यो हुन सक्दैन। मेरी श्रीमतीको मात्र दोष?
के हुन सक्छ दाइ? अब मैले निर्णय गरिसकेँ, यो घरमा भाउजूको मुख हेरेर बस्न सक्दैनौँ हामी।
सीमा, तिमीले भरत मिनाको बारेमा चाहिने नचाहिँदो के के कुरा गर्यौ भन।
वाह, अझ उल्टै मलाई दोष। यी पापी अधर्मीहरूले तपाईँ नहुँदा मलाई भन्नु नभन्नु भनेर मेरो बेइज्जत गरे। म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, यिनै पापीहरू बस्छन्, यिनै पापीहरू।
मलाई नाना थरी भनेर वरपर हल्ला फिजाउने के तिमी होइनौ र? पापी अधर्मी त तिमी हौ, तिमी।
तैँले चाहिँ मलाई सन्तान टोकेर खाने राक्षस नि दुई नम्बर धन्दा गर्नेको छोरी भनेकी हो कि होइनस्? अझ बढ्ता हुन्छस् त।
यसले उसलाई दोष, उसले यसलाई दोष। वास्तविकता के हो? पहिले आमा छोरी जस्ता थिए, आज के हुँदैछ यस्तो?
यसको वास्तविकता म हुँ साहेब।
हँ कुरौटे त?
हजुर म यो घरबाट तपाईँहरू कोही पनि निस्कनु पर्दैन, यो सब मैले गरेको हुँ, यसैले यो घरबाट म निस्कन्छु।
कुरौटे, के भन्दैछस् त?
म जे भन्दैछु ठिक भन्दैछु। यो घर परिवारको फाटो गराउने म नै हुँ साहेब, साहेब नि म नै हुँ।
हँ कुरौटे, तँ रे कसरी नि?
हो साहेब नि, मैबाट भएको हो। म त्यतिखेर बिरामी परेको थिएँ। यस घरमा जुन बेला मेरो बारेमा सीमा साहेबनीले र भरत साहेबले भन्नुभएको थियो,
यस कुरौटेलाई यस घरबाट निकालिदिनुहोस्।
मोरो मेरो कुरा बुझेर कुनै काम गर्दैन, लाटो जस्तो छ गोजिङ्ग्रो।
कुरौटे जस्ता कान्छा धेरै आउँछन् यस घरमा।
मेरो सोझोपनले यस घरमा टिक्न नसक्ने देखेर मैले यो बाटो अपनाएको हुँ। जुन बाटो हो मैले दुवै साहेबनीलाई रिझाउन र दुवैको नजिक र प्यारो हुनको निमित्त मैले मनगणन्ते झुटा कुरा लगाउन थालेँ र मेरो कुरालाई दुवै साहेबनीले पत्याएर एक आपसमा शत्रुता बढाउन थाल्नुभयो। यो मैले आफू यसै घरमा बसी बाँच्नको लागि विवश भएर गरेको थिएँ। यसमा मेरो अरू कुनै स्वार्थ थिएन साहेब साहेबनी, अरू कुनै स्वार्थ थिएन।
देख्यौ भरत भाइ, वास्तविकता के हो, यथार्थ के हो?
माफ पाउँ दाई, हामीले वास्तविकता बुझ्ने कोसिसै गरेनछौँ।
सीमा दिज्यू, मलाई माफ गर्नुहोस् है।
मिना बहिनी, यसमा कुरौटेलाई पनि दोष नदिउँ। हामी नै बुद्धु रहेछौँ, बुद्धु। वास्तविकता बुझ्ने कोसिसै गरेनौँ हामीले। घरमा भलो चिताउने नोकरको इमान्दारिता बुझ्ने कोसिस पनि गरेनौँ र यो नै घटनाको मुख्य आधार बन्यो।
कुरौटे, यता आइज।
अब मेरो कुनै आवश्यकता छैन साहेब, म यो घरमा बस्न योग्य छैन। अब तपाईँहरूको भलो होस्, म हिँडेँ।
कुरौटे, तँ कहीँ जाँदैनस्, यही घरमा बस्नुपर्छ तैँले।
यहाँ तेरो मात्र होइन, सबैको गल्ती छ। त्यसैले सबैले आआफ्नो गल्ती स्वीकारेर आइन्दा यस्तो नदोहोर्याउन अठोट गर्नुपर्छ। सब ठिक हुन्छ।
सुन्दै हुनुहुन्थ्यो नाटक कुरौटे। पात्रहरू पूर्ण थापा, प्रदीप खनाल, शोभा थपलिया, राम अविरल र रीता तिमल्सिना। ध्वनि सम्पादन तथा रेकर्डिस्ट प्रदीप खनाल। निर्देशन सहयोगी रीता तिमल्सिना। निर्देशन पूर्ण थापा। लेखक शिवप्रसाद गौतम।